सम्पूर्णमा ख्रिस्टीय अभिवादन, मसीह सलोम। विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। प्रभुको अनुग्रहमा हामीले उत्पत्तिदेखि सुरु गरेको यो अध्ययनलाई हिजो हामीले भजन संग्रहलाई सिद्ध्याउन सकेका छौँ। विशेष विशेष कुराहरू लिएर प्रभुलाई महिमा र प्रभुलाई नै आदर भएको होस्। र अबदेखि हामी हितोपदेशलाई सुरु गर्नेछौँ। अनि आज चाहिँ म तपाईलाई समग्र रूपमा हितोपदेशको पुस्तकमाथि सानो कुराहरू राख्न चाहन्छु। अनि भोलिदेखि हामी त्यसभित्रबाट विशेष विशेष कुराहरूलाई तपाईहरूको अगाडि म राख्दै जानेछु। प्रार्थनामा सम्झिदिनुहोला। तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। हितोपदेशको यो जुन चाहिँ पुस्तक छ, हामी यसलाई यो पुरानो करारमा सबैभन्दा स्पष्ट व्यावहारिक पुस्तकको रूपमा यसलाई हामी लिन सक्छौँ। यसमा सही सम्बन्धहरू र नैतिक जीवनका निम्ति उपयोगी जुन चाहिँ आधारभूत सिद्धान्तहरू व्यापक रूपमा प्रस्तुत गरिएको हामी यहाँ देख्छौँ। यी सिद्धान्तहरू सबै पुस्ताहरू र संस्कृतिहरूका निम्ति चाहिँ साह्रै उपयोगी हामी पाउँछौँ। यसमा हामीले यसको एकदमै विशेषताहरू के छ भने बुद्धि, खुबी वा धेरै ज्ञानसँग भन्दा पनि यसलाई परमेश्वरको भयसँग चाहिँ सम्बन्धित बनाएको हामी देख्छौँ। त्यसले गर्दाखेरि बुद्धिमान मानिसहरू तिनीहरू हुन् जसले परमेश्वरलाई चिनेका छन् र उहाँको आज्ञाहरू पालन गर्छन्, हैन। परमप्रभुको भय यो पुस्तकमा जुन चाहिँ परमेश्वरको भय, परमप्रभुको भय भन्ने जुन चाहिँ छ, यो पुस्तकमा धेरैचोटि दोहोरिएको र यसलाई धेरै जोड दिएको हामी देख्छौँ। परमेश्वरको भय चाहिँ सबैभन्दा प्रमुख कुरा हो भनेर, अनि त्यो चाहिँ बुद्धिमानी मानिसहरूले गर्छ। यो जुन चाहिँ हितोपदेशको पुस्तकमा प्रस्तुत गरिएका धेरैजसो बुद्धिका सरसल्लाहहरू चाहिँ आफ्ना छोरा वा छोराहरूका निम्ति बुबाको र परमेश्वरबाटको सल्लाहका रूपमा प्रस्तुत गरिएको हामी यहाँ देख्छौँ। यसमा भएका जुन चाहिँ व्यावहारिक बुद्धि, परमेश्वरको ज्ञान र जीवनका आधारभूत सिद्धान्तहरू संक्षिप्त यहाँनिर छ। अनि त्यो चाहिँ तीक्ष्ण उखानहरूमा सञ्चार गरिएको हामी देख्छौँ, जुन किशोर किशोरीहरूलाई चाहिँ आफ्ना जीवनका निम्ति मार्गदर्शनका रूपमा कण्ठ गर्न र स्मरण गर्न सजिलो किसिमको पनि हामी यहाँ पाउँछौँ। उनीहरूले, जवानहरूले, किशोर किशोरीहरूले आफ्नो जीवनलाई सही मार्गमा ल्याउनको लागि यसलाई कण्ठस्थ गर्नको लागि पनि सजिलो उपयोगी हामी देख्छौँ। त्यति मात्र होइन, यहाँ हितोपदेशको पुस्तकमा परिवारलाई र इजरायलसित परमेश्वरका करारमा दिएको जुन चाहिँ दिए जस्तै अत्यन्त महत्त्वपूर्ण स्थान दिएको हामी देख्छौँ। अनि परिवारका निम्ति परमेश्वरका उद्देश्यलाई व्यवस्था गर्ने पापलाई प्रकट गरिएको छ र त्यसका विरुद्धमा चेतावनी पनि दिएको छ। परिवारलाई व्यवस्था गर्ने कुराहरूको चेतावनीहरू। अनि हितोपदेशका जुन चाहिँ मुख्य साहित्यिक विशेषताहरू चाहिँ त्यसमा प्रयोग गरिएका जुन चाहिँ स्पष्ट आलङ्कारिक भाषाहरू छ, यसलाई के भन्यो भने साङ्केतिक रूपले पनि प्रयोग गरिएको छ। अनि यसलाई धेरैचोटि तुलनात्मक रूपमा पनि राखिएको हामी देख्छौँ। यसमा हामीहरू के भन्ने भने संक्षिप्त उखानहरू छ र पुनरावृत्तिहरू पनि तपाईले यहाँ पाउनुहुन्छ। अनि त्यति मात्र होइन, तल आएर जब एउटा बुद्धिमानी पत्नी आमाकोलाई प्रस्तुत गरिएको हामी देख्छौँ भने अनि 31 पदमा आएर चाहिँ एउटा असल चरित्र भएको स्त्रीको पनि त्यहाँ पूर्ण वर्णन गरिएको हामी देख्छौँ। अनि हितोपदेशमा दिएका जुन चाहिँ अर्थीहरू छ त्यो चाहिँ नयाँ करारका पत्रहरूमा उल्लेख गरिएका धेरै व्यावहारिक अर्थीहरूका निम्ति हामी त्यहाँनिर देख्छौँ। त्यसले गर्दाखेरि यो साह्रै व्यावहारिक कुराहरू हामी अध्ययन गर्नेछौँ। जीवित परमेश्वर पिता, तपाईँको चरणमा आउँदछौँ र हितोपदेशलाई अब हामी अध्ययन गर्दैछौँ। हामीलाई सहायता र अनुग्रह गर्नुहोस् यीशु प्रभुको नाउँमा, आमेन।